सम्पूर्णलाई स्वदेश विदेशमा भएको सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हजुरहरूले चाहिँ अब नेपाली ब्रोलाई चाहिँ अब यसरी नै देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब पूर्व पश्चिमभित्र जेल चलान भयो भने त फेरि म यसरी के आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि हुनसक्छ। र तपाईँलाई के भन्न चाहन्छु, मैले भिडियो बनाउनु पर्ने चाहिँ हामीले एउटा पब्लिक फिगर एउटा देशले एउटा विश्वले चिनिसकेपछि सबैलाई साँचोको विषय नै छ। त्यही भएर म छैन, मैले गाडी घरमै छोडेको छु, स्कुटर छोडेको छु, बाइक छ, त्यसपछि र अनि घर छ, भाडा आउँछ, सबै कुराहरू चल्न साधन छ। तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ। बाबु धेरै खुसी भएको छ र मेरो छोराले मलाई धेरै माया गर्छ। उसको चाहिँ भविष्यको लागि पनि मैले चाहिँ के गर्नुपर्छ, किनकि जेठालाई त मैले सबै कुरा गरिदिएको हो, उहाँले के बुझ्नुहुन्छ, उहाँको अहिले उहाँ ठुलो म जस्तै ड्युटी गरेर पैसा कमाएर खान सक्ने हुनुभएको छ। सानोको मलाई पिर लागेको छ। सानोमा चाहिँ सानो बच्चालाई के भन्न चाहन्छु, उसलाई मैले के गर्नुपर्ने सबै कुरा गर्नेछु। म्यामलाई पनि बिग रेस्पेक्ट धेरै गर्नेछु। र जीवनमा सङ्घर्ष यात्रा यतिसम्म नै हामीलाई लेखेको रहेछ, त्यसमा केही दिन गाह्रो हुन्छ होला, त्यसपछि रम्न सिक्नु।
नेपाली बोरो त्यो जब दुई दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भन्नेमा खुसी हुने, खाना नदियो भन्नेमा रुने खाने मान्छे होइन म। इसरी भनेको त्यस्तै हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 4-3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हानिदिनु हाल्नुभयो, रोडा पुऱ्याइदिनु भयो मलाई। तपाईँ त ठिक छ नि, अब मलाई त फेरि स्ट्रगल गर्नु पऱ्यो, घडेरी किन्नु पऱ्यो होइन, गाह्रो छ नि। तपाईँ त खुसी छ नि?
कसै कसैको फ्यामिली कस्तो छन् भने एक छाक खाना दियो भने खुसी।
हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु। मेरो त मेरो विषयमा होइन यो। र मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ। उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै भइसक्यो मेरो।
ब्रोले आफ्नो बुढीको घाँटी काटेर मार्यो नि, अब केटी मान्छेलाई नै दोष दिन थाल्यो। यो आवाज सुन्नु, यो
रियल कुरा। यसले खुकुरी हान्न सक्ने योसँग यत्रो हैसियत थिएन कि। यसलाई त्यो यसले त्यो केटीकै लैलैमा लागेर होइन, केटीकै लैलैमा लागेर यसले हानेको के, स्योर हो यो कुरा। यसले केटीकै लैलैमा लागेर हान्यो, नत्र भने यसले यो गर्न सक्दै सक्थेन कि, सक्दै सक्थेन कि। यदि कातरै छ यो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन के यो कुरा। अनि यो मेन कुरा एउटा अब मेन्टली डिस्टर्ब पनि थियो, अलिकता दिमाग पनि यसको अब त्यो भएको थियो होइन। अनि त्यसले गर्दा यो भतुवा चाहिँ त्यस्तो भयो कि।
हत्या गर्ने हत्यारा हो आफ्नो बच्चाको आमालाई। अब त्यो बाहिरको केटीको कुरा सुन्नुहोस् वा केटाको कुरा सुन्नुहोस्, आएर त्यसरी हत्या गर्ने हत्यारा नै हो है। अनि यसले कुन आधारले यो भन्यो? अब यसले चार पाँचवटा मिडियालाई फोन गर्छ अनि त्यो न्युज हालिदिन लाउँछ, रन गर्न लगाइदिन्छ, यो हो यो हो, होला होलाबाट हो हो नै गरिदिन्छ। केही आधार छैन। गर्लफ्रेन्ड थियो होली, के थियो होली, बोलचाल थियो होला, तर यसले नै उक्साएको हुनुपर्छ। त्यसले मार्नै सक्दैन थियो अरे, काट्नै सक्दैन थियो अरे, रेस्लर सक्दैन थियो अरे, यत्रो मुटु थियो अरे। यत्रो मुटु भएको मान्छे रेस्लर हुन्छ? यत्रो मुटु भएको मान्छे कुन तरिकाको बच्चा हो यो? हँ, कुन तरिकाको बच्चा हो यो? अहिले त दोष त दिमाग अलिअलि खराब थियो अरे, अनि केटीले नै उक्साएको हो अरे। यो आरोप होइन? तँलाई बुढी चो।
भित्र पसिना लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ, बलिसकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि पटक पटक के भन्छ अरे, आमा छोरालाई मारिदिन्छु, तिमीहरूको खानदानलाई मारिदिन्छु भन्नुहुन्छ क्या।
उसले पनि के भनेछ सर, हामीलाई पनि तेरो आमा छोराको पनि तर के भनेछ भने मेरो परिवार माइती देख्नुबाट लिएर मेरो छोरा म देख्नुबाट लिएर तेरो आफन्त जतिलाई मलाई एकजनालाई मैले बात दिन्न भनेको छ उसले। ल छुट्यो भने कोही पनि छैन नि भने
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ क्या? सरकारले लिने कि पुलिसले लिने कि, त्यसको हामीलाई सुरक्षा चाहिन्छ।
उसले नि बात मात्रै दिन्न भनेछ, बात नै दिन्न भनेछ हामीलाई चाहिँ।
उसले अब आफ्नै बुढीलाई मार्न सक्छ भने त हाम्रो
त्यो सुरक्षा अब कसले त लिने हो हामीलाई त। देखेपछि एउटा बल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भने।